नमस्कार। आज हामी अछाम बहुमुखी क्याम्पसको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ। यो क्याम्पसमा रुचि राख्नेहरूलाई एउटा स्पष्ट चित्र दिने प्रयास गर्नेछौँ। के के हेर्छौँ त? सम्बन्धन, कार्यक्रमहरू, सुविधा, शुल्क, छात्रवृत्ति अनि प्रविधि प्रयोग जस्ता कुराहरू। ल सुरु गरौँ है त। पहिलो कुरा, यो क्याम्पस त त्रिभुवन विश्वविद्यालय मतलब टियुबाट 2048 सालमै सम्बन्धन पाएको रहेछ। निकै पुरानो हो।
हो, टियु सम्बन्धन त छँदै थियो।
अनि भर्खरै 2080 सालमा चाहिँ विश्वविद्यालय अनुदान आयोग युजिसीबाट क्युएए पनि पाएको।
त्यो क्युए पाउनु चाहिँ एकदम महत्त्वपूर्ण हो।
क्युए भनेको के हो खास? यसले के फरक पार्छ?
क्युए मतलब क्वालिटी एस्योरेन्स एन्ड एक्रेडिटेसन। यसको अर्थ के हो भने युजिसीले तोकेको गुणस्तरको मापदण्ड हुन्छ नि, जस्तै पढाइ, व्यवस्थापन, सुविधा, ती सब यो क्याम्पसले पूरा गरेको छ भनेर प्रमाणित हुनु हो।
अच्छा।
दुर्गम क्षेत्रको सामुदायिक क्याम्पसले यस्तो मान्यता पाउनुले त्यहाँको शैक्षिक गुणस्तर राम्रो छ भन्ने विश्वास बढ्छ।
अनि यो अछाम सदरमुकाम मंगलसेनमै रहेछ है?
हो, मंगलसेन नगरपालिका वडा नम्बर 5मा। अनि सामुदायिक हुनाले यसको सञ्चालनमा स्थानीय समुदायको भूमिका हुन्छ।
ए।
जसले गर्दा कार्यक्रमहरू पनि अलि स्थानीय आवश्यकता अनुसारकै हुन्छन्।
कार्यक्रमहरूको कुरा गर्दा प्लस टूमा शिक्षा र व्यवस्थापन भयो। स्नातकमा बीएडमा त थुप्रै विषय रहेछन्, नेपाली, अङ्ग्रेजी, गणित, जनसङ्ख्या, स्वास्थ्य अनि बीबीएस पनि।
हो, शिक्षा र व्यवस्थापनमा जोड देखिन्छ।
अनि स्नातकोत्तर मतलब मास्टर्समा नि एमएड छ, शैक्षिक योजना र नेपाली शिक्षामा, अनि एमबीएस पनि रहेछ।
हजुर।
तर परीक्षा प्रणाली चाहिँ फरक फरक, मास्टर्समा सेमेस्टर, अरूमा वार्षिक।
ए, त्यो टियु अन्तर्गत सामान्य नै हो, धेरै ठाउँमा यस्तै मिक्स छ। सेमेस्टरले अलि नियमित गराउँछ पढाइलाई।
अनि कक्षा चाहिँ भौतिक मात्रै कि भौतिक र अनलाइन दुवै? झन् स्नातकोत्तर त प्राय अनलाइन नै चल्ने रे, यो त निकै राम्रो भयो नि।
हो, अनलाइनले पहुँच त पक्कै बढाउँछ, खास गरी टाढा हुनेलाई, जागिर खानेलाई, होइन?
हो नि, हो नि।
तर एउटा कुरा के छ भने नि, अनलाइन कक्षा कतिको प्रभावकारी हुन्छ भन्ने कुरा त्यो इन्टरनेटको पहुँच, विद्यार्थी कतिको लगनशील छन् त्यसमा पनि भर पर्छ।
त्यो त छँदैछ। अब भर्ना प्रक्रिया नि, कहिले खुल्छ, के के चाहिन्छ? स्नातक स्नातकोत्तरको टियुको तालिका अनुसार, प्लस टूको एनइबीको तालिका अनुसार प्राय साउन भदौतिर होइन, मास्टर्स चाहिँ मङ्सिरतिर।
हो, राष्ट्रिय निकायहरूसँगै तालमेल हुन्छ।
कागजात त सामान्य होला, सर्टिफिकेट, फोटो, माइग्रेसन।
सकल माइग्रेसन स्थानान्तरण चाहिन्छ, फोटो 4 प्रति, अनि क्याम्पसबाटै फारम लिएर भर्नु पर्यो।
अनलाइन भर्ना सिस्टम चाहिँ बन्दै छ रे, तर अहिलेलाई कागजपत्र इन्टरनेटबाट पठाउन मिल्छ।
त्यो सुविधा दिन खोज्नु राम्रो हो, प्रविधि अँगाल्दैछ भन्ने देखिन्छ।
शुल्क चाहिँ एकदमै कम लाग्छ भनिएको छ, तर कति हो त्यो चाहिँ लेखा शाखामै बुझ्नुपर्ने रहेछ।
सामुदायिक भएपछि शुल्क अलि कम हुन्छ।
तर छात्रवृत्तिको व्यवस्था चाहिँ मलाई एकदम मन पर्यो। युजिसीबाट आउने बाहेक क्याम्पस आफैले पनि दिने रे।
हो र? कस्तो कस्तो छ?
टुहुरा, द्वन्द्व पीडित, शहीद परिवार, अपाङ्गता भएका अनि आर्थिक अवस्था कमजोर भएकालाई।
ए, यो त एकदम राम्रो भयो।
अझ एउटा छ, एउटै घरका 3 जना भर्ना भए एकजनालाई निशुल्क।
ओहो, यो त साँच्चै राम्रो पहल हो। यसले शिक्षामा पहुँच बढाउँछ नि। वास्तवमा सामुदायिक क्याम्पसको सामाजिक उत्तरदायित्व पनि यही हो, पैसाकै कारण पढ्नबाट वञ्चित हुनु नपरोस्।
हो नि। अब लागौं सुविधाहरूतिर। यहाँ त सूची नै लामो छ। पुस्तकालय भयो,
त्यो त हुनै पर्यो।
कम्प्युटर ल्याब, त्यो पनि धेरै कम्प्युटर भएको, अनि 24 घण्टा चल्ने इन्टरनेट, त्यो पनि 3 लाइन।
ओहो, 24 घन्टे इन्टरनेट अछाममा?
हो, अनि फिल्टर सहितको खानेपानी, त्यो पनि 24 घण्टा। बिजुली जान्न रे, किनभने सोलर ब्याकअप छ।
वाउ, यो त आधारभूत सुविधा मात्र होइन, एकदमै राम्रो व्यवस्थापन देखियो त। इन्टरनेट र बिजुली नभई अहिले कहाँ हुन्छ र?
अनि महिला र बालबालिकालाई विशेष ध्यान दिएको कुरा झन राम्रो लाग्यो।
के के छ?
विद्यार्थी, शिक्षक, कर्मचारीलाई छुट्टा छुट्टै शौचालय त छँदैछ, छात्राहरूका लागि चाहिँ अझ आधुनिक रहेछ। अनि स्तनपान कक्ष, आमासँग आउने साना बच्चालाई खेल्ने कुरा सहितको आराम कक्ष पनि।
ए, यो त निकै प्रगतिशील सोच भयो, समावेशिता देखियो।
अझै सुन्नु न, सेनिटरी प्याड भेन्डिङ मेसिन पनि छ रे।
ल हेर्नुहोस् त, यस्तो सुविधा त सहरका कलेजमा पनि मुस्किलले हुन्छ।
अतिरिक्त क्रियाकलाप पनि प्रशस्तै, खेलकुद, साहित्य, सामाजिक सांस्कृतिक कार्यक्रम, भ्रमणहरू।
समग्रमा भन्दा शैक्षिक वातावरण राम्रो बनाउन खोजेको देखिन्छ। यी भौतिक सुविधाले मात्र होइन, यस्ता क्रियाकलापले विद्यार्थीको चौतर्फी विकासमा सहयोग गर्छ।
मूल्याङ्कनको कुरा गर्दा आन्तरिक र बाह्य परीक्षा दुवै हुने रहेछ। मास्टर्समा चाहिँ ग्रेडिङ सिस्टम।
त्यो टियुको मानक प्रणाली नै भयो।
पढाउँदा नेपाली र अङ्ग्रेजी दुवै माध्यम प्रयोग हुने, अनि डिजिटल प्रविधि, पावर पोइन्ट, स्मार्ट बोर्ड, भिडियोहरू देखाउने।
त गाह्रो छ।
विद्यार्थीले टियुको EMIS पोर्टलमा आफ्नो आइडी बनाएर प्रोफाइल अपडेट गर्न सक्ने रे। ई लाइब्रेरी पनि छ।
ए, EMIS portal महत्त्वपूर्ण छ, सबै रेकर्ड त्यहीँ हुन्छ।
गुनासो सुझाव दिन पनि सजिलो, सिधै भेटेर, फोन, इमेल, गुनासो पेटिका, फेसबुक मेसेन्जरबाट पनि।
ल ल, बहुमाध्यम भयो। यसले पारदर्शिता र जवाफदेहिता बढाउँछ।
अनि LMS, मतलब लर्निङ म्यानेजमेन्ट सिस्टम पनि ल्याउने योजना रहेछ।
त्यो भयो भने त झन अनलाइन रिसोर्स र अन्तर्क्रिया गर्न सजिलो हुन्छ। निरन्तर सुधारको प्रयास राम्रो हो।
अनि अन्त्यमा व्यावहारिक अभ्यास। शिक्षण अभ्यास त अछामको स्कुलमा, कहिलेकाहीँ बाहिर पनि।
त्यो त गर्नै पर्यो, खास गरी बीएडमा।
अनि एमएड र एमबिएसमा शोधपत्र, प्रोजेक्ट वर्कको लागि पनि क्याम्पसको अनुसन्धान समितिबाटै प्रस्ताव स्वीकृत गराएर गर्नुपर्ने रहेछ।
हो, सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्न र अनुसन्धान सिप विकास गर्न यो अनिवार्य नै हुन्छ।
ल त, आजको छलफललाई मोटामोटी हेर्दा अछाम बहुमुखी क्याम्पस टियु सम्बन्धन QAA प्राप्त, धेरै कार्यक्रमहरू भएको, राम्रो भौतिक सुविधा, विशेष गरी इन्टरनेट, बिजुली, महिला मैत्री पूर्वाधार अनि छात्रवृत्तिको राम्रो व्यवस्था भएको एउटा स्थापित सामुदायिक क्याम्पस जस्तो देखियो।
हो, सुदूरपश्चिम जस्तो ठाउँमा यत्तिको सुविधा र मान्यता सहित चल्नु आफैमा राम्रो कुरा हो।
भनेपछि यसले के देखाउँछ त? दुर्गममा भएर पनि गुणस्तर र आधुनिकतालाई समात्न खोजिरहेको छ।
निश्चय नै। यो जानकारीले सम्भावित विद्यार्थी वा शैक्षिक क्षेत्रमा चासो राख्नेहरूलाई एउटा सकारात्मक सन्देश दिन्छ। दुर्गमका क्याम्पसहरू पनि सक्षम छन् भन्ने देखाउँछ।
आजलाई यति नै गरौँ। अछाम बहुमुखी क्याम्पसको बारेमा यो विस्तृत जानकारी उपयोगी भयो होला भन्ने आशा छ। अर्को पटक फेरि यस्तै कुनै विषयमा गहिरिएर कुरा गर्न उपस्थित हुने नै छौँ। नमस्ते।
नमस्ते।